सर्वप्रथम त सुनौलो.कमलाई सब्सक्राइब गरिदिनुहोस् अनि छेउमा रहेको बेल आइकनलाई थिचिदिनुहोस्।
आदरणीय दर्शकवृन्द नमस्कार, म राजेश श्रीकान्त उपस्थित भइसकेको छु युट्युब च्यानल सुनौलो.कममा। दर्शकवृन्द, नयाँ नयाँ भिडियो ल्याउने क्रममा आज भने तपाईहरु सामु सिन्के चाउमिन कसरी बनाउने त, सिन्के चाउमिन बनाउने केही आइडिया र केही सिकाउनका लागि आएको छु। दर्शकवृन्द, तपाईहरुले यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। दर्शकवृन्द, तपाईहरुलाई सिन्के चाउमिन बनाउनका लागि चाहिँ मैले भिडियो लिएर आएको छु र यहाँ तपाईले देख्न सक्नुहुनेछ, यो भनेको पिठो घोल्ने मिसिन हो। यो पिठो घोल्ने मिसिन मिक्सचर हो। सबैभन्दा पहिले त हामीले पिठोमा हल्का पानी लगाएर चाहिँ यसरी मिक्सचरमा लगाएर घोल्नुपर्ने हुन्छ। हेर्दै जानुहोला, यसरी हामीले पिठोलाई घोलिसकेपछि चाहिँ त्यो पिठो घोलिसकेको पिठोलाई चाहिँ एक साइडमा राख्नुपर्ने हुन्छ। दर्शकवृन्द, हेर्दै जानुहोला, तपाईहरुले कसरी चाउमिन बनाउने र चाउमिन कसरी बनाउन सकिन्छ त तपाईहरुलाई आज मैले सुरुदेखि अन्त्यसम्म सिकाउने छु। यता हामीले एक साइडमा घोलिसकेको पिठोलाई राख्ने गर्दछौँ र यतापट्टि मिक्सचर चलिरहेको छ। मिक्सचरमा हल्का पानी र पिठो हालेर हामीले घोलिरहेका छौँ। यो पिठो हामीले बोराको 1950 मा ल्याउने गर्दछौँ। एक बोरा पिठो लिएर हामीले यसरी घोलेर चाउमिन बनाएर बिक्री गरियो भने एक बोरा बराबर 12देखि 1400सम्म कमाउन सकिनेछ। र यता त्यो घोलिसकेको पिठो हामीले फेरि यता मिसिनमा लगाएर के गर्दैछौँ भन्दा पेलिरहेका छौँ। दर्शकवृन्द, हेर्दै जानुहोला, राम्रोसँग हेर्नुहोला। तपाईँहरूले पनि यो भिडियो हेरेर यस्तै चाउमिन बनाएर चाहिँ नेपालमै राम्रो आम्दानी गर्न सक्नुहुनेछ। तपाईँलाई म यो भन्न चाहन्छु कि हामी नेपाली युवाहरू धेरै विदेशिएका छौँ, तर सम्भावना नभएका कारण, सम्भावना खोजी गर्न हामीले नसकेका कारण हामी नेपालबाट अरूको देशमा गएर दुःख गर्न बाध्य भएका छौँ। दर्शकवृन्द, हेर्दै जानुहोला, यो पिठोलाई चाहिँ हामीले पेलिरहेको छौँ। पेलेर यसरी हामीले एक ठाउँमा चाहिँ भाटाको सिन्का बनाएर चाहिँ यसरी बटारेर हैन एक ठाउँमा राख्नुपर्ने हुन्छ। र तपाईहरुले हेर्दै जानुहोला, बटारेर एक ठाउँमा यसरी एक साइडमा राख्नुपर्ने हुन्छ। हामी जो कोहीलाई पनि यो भिडियो एकदमै महत्त्वपूर्ण हुने गर्दछ, महत्त्वपूर्ण हुनेछ, किनभने यो चाउमिन बनाएर पनि नेपालमा पैसा कमाउन सकिने सम्भावना धेरै भएकोले तपाईहरुमाझ मैले यो भिडियो खिचेर युट्युब च्यानलमा लिएर आएको छु। हजुरहरूलाई कस्तो लाग्छ यो भिडियो? यदि राम्रो लागेछ भने सेयर गर्न नभुल्नुहोला। तपाईलाई मात्रै नभएर नेपालको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई काम लाग्न सक्ने गर्दछ। हेर्दै जानुहोला, यसरी यो पिठोलाई चाहिँ घोलिसकेको पिठोलाई हामीले मिसिनमा लगाएर यसरी पेल्ने गर्दछौँ। यो पेल्ने काम सिद्धिसकेपछि हामीले के गर्नुपर्ने, चाउमिन पनि काटेको भिडियो देखाउनेछु। भिडियो हेर्दै जानुहोला दर्शकवृन्द। हामी नेपाली दाजुभाइ धेरै विदेशिएका छौँ। विदेशको भूमिमा 8 घन्टा हामीले मात्र नभएर विदेशको भूमिमा 16 घन्टासम्म खट्नु बाध्य हुने गर्दछ। तर त्यो 16 घन्टा होइन, नेपालमा आफ्नै ठाउँमा तपाईँहरू 16 घन्टाको साटोमा मात्र 6 घन्टा खट्नुहोस्, विदेशको ठाउँभन्दा डबल पैसा कमाउन सक्नुहुनेछ। दर्शकवृन्द, तपाईँहरूलाई मैले भिडियो सुरुदेखि अन्त्यसम्म देखाउनेछु, हेर्दै जानुहोला। यो हामीले पेलिरहेको यो पिठो चाहिँ पेलिसकेका छौँ। अब यो पेलिसकेको पिठोलाई हामीले फेरि पूर्ण रूपमा चाहिँ अब चाहिँ हामीले चाउमिन काटेर देखाउनेछौँ। हेर्दै जानुहोला, चाउमिन कसरी काट्ने त। मिसिनमा हामीले लगाइसकेका छौँ। अब मिसिनमा हामीले चाउमिन पनि काटेर देखाउनेछौँ। पूर्ण रूपमा हेर्दै जानुहोला, ध्यान दिएर हेर्नुहोला। चाउमिन यसरी काटिन्छ। अब यसलाई के गर्ने भन्दाखेरि बाँसको भाटाको सिन्का बनाएर सिन्कामा यसरी बटार्दै एक साइजमा कैँचीले काट्दै सुकाएर सुकाउनु पर्ने हुन्छ। हेर्नुहोला, यसरी चाउमिन बन्ने गर्दछ। चाउमिन बनाउने पिठो अहिले हाम्रो बजारमा चाहिँ 1950मा आउने गर्दछ एक बोराको। एक बोरा बराबर बनाउनु राम्रोसँग बनाइयो भने 1200देखि 1400सम्म आम्दानी गर्न सकिनेछ। दर्शकवृन्द, तपाईँहरू पनि चाउमिन बनाउन चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहोला र तपाईहरुलाई हामीले ट्रेनिङ पनि गराउनेछौँ। यदि चाउमिनको फ्याक्ट्रीको लागि मेसिन चाहिए पनि तपाईहरुलाई हामीले उपलब्ध गराउनेछौँ। र यो चाउमिन यसरी काटिसकेपछि चाहिँ हामीले बनिसकेपछि यसरी काटिसकेपछि चाहिँ लगेर एक ठाउँमा हामीले सुकाउने काम गर्दछौँ। यहाँ हेर्दै जानुहोला, यो चाउमिन पेलिएको पिठो चाहिँ हामीले एक साइडमा यसरी राखेको हुन्छ। यो पिठो चाहिँ रोल बनाएर राखेको हुन्छ। यो रोल चाहिँ यता मिसिनले तानेर चाउमिनको कटिङले चाहिँ तानिराखेको हुन्छ, कटिङमा काटिराखेको हुन्छ। हेर्दै जानुहोला भिडियो। यसरी काटेर चाहिँ हामीले एक साइडमा सुकाउने काम गर्दछौँ। यसरी चाउमिन बन्ने गर्दछ। र यो चाउमिनलाई यसरी अब हामीले यसरी राख्ने, यसरी राखिसकेपछि यो चाउमिनलाई चाहिँ हामीले अब एक हप्तासम्म वरिपरि प्लास्टिकले हावा छिर्नु नदिने बनाएर चाहिँ सुकाउनु पर्ने हुन्छ। दर्शकबिन, तपाईहरुलाई कस्तो लागिरहेछ भिडियो तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। र मेरो च्यानल तपाईहरुले पहिलो पटक हेर्नु हुँदैछ भने यस्तै जानकारीमूलक भिडियो लिएर आउने गर्दछु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला। र यदि तपाईहरुलाई मात्रै नभएर तपाईको जो कोही नेपाली सम्पूर्ण दाजुभाइलाई काम लाग्न सक्छ, सेयर पनि गरिदिनु होला। र केही जानकारीको लागि तल कमेन्ट पनि गरिदिनु होला। तपाईहरुलाई कस्तो लागिरहेछ भिडियो पूर्ण रूपमा सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। तपाईहरुलाई मैले चाउमिन बनाउने तरिका सिकाइरहेको छु। अब तपाईहरुलाई मैले सुकाएको पनि देखाउने छु र काटेको पनि देखाउने छु। हेर्दै जानुहोला भिडियो। यो चाउमिन हामीले जुनसुकै ठाउँमा पनि या बजार होस् या पहाडी इलाका होस्, जस्तो ठाउँ पनि लगेर हामीले बनाउन सकिनेछ। हेर्दै जानुहोला भिडियो पूर्ण रूपमा। मैले यसरी तपाईहरुलाई चाउमिन काटेको भिडियो पनि देखाइरहेको छु। यो चाउमिन हामीले जो कोहीले पनि बनाउन सकिन्छ। धेरै आइडिया छैन, धेरै आइडिया चाहिँदैन यसमा। भनेको मात्र 2 दिन तपाईहरुले ट्रेनिङ गर्नुहोस्, 2 दिनमा तपाईहरु पर्फेक्ट हुनुहुनेछ। 2 दिनसम्म तपाईहरुलाई यदि सिकेर चाहिँ म पनि चाउमिन फ्याक्ट्री खोल्छु है भन्ने सोच राख्नुभएछ भने तपाईहरुलाई हामीले सिकाउनेछौँ। र यता हेर्नुहोला, यो भनेको चाहिँ के हो भन्दाखेरि चाउमिन सुकाएको हो। हामीले एक हप्तासम्म चाउमिन यसरी सुकाउनु पर्ने हुन्छ। यसरी सुकाइसकेपछि एक हप्तापछि हामीले फेरि के त बाहिर लगेर घाममा सुकाउनु पर्ने हुन्छ। यता हेर्नुहोला, अब तपाईलाई मैले घाममा सुकाएको, त्यो भनेको चाहिँ घाममा काट्ने बेला सुकाउनुपर्छ। घाममा सुकाएको चाउमिन है यो चाहिँ। यो चाहिँ बाहिरपट्टिको घाममा हामीले सुकाइरहेछौँ। यो चाउमिनलाई अब हामीले के गर्छौँ त भन्दाखेरि काटेर हामीले प्याक गर्ने काम गर्दछौँ। हेर्नुहोला, यसरी हामीले घाममा सुकाइरहेका छौँ। यो चाउमिन अब हामीले आज हामीले काटेर चाहिँ पूर्ण रूपमा प्याक गर्नेछौँ। यसरी हामीले चाउमिन तपाईँ हामी जो कोहीले पनि बनाउन सक्नेछ। दर्शकबिन, हेर्दै जानुहोला भिडियो। र यता अब म तपाईँलाई काटेको पनि देखाउँछु है, तपाईँहरूले हेर्दै जानुहोला। चाउमिन हामीले कसरी काटिन्छ त यता हेर्नुहोला। अब चाउमिन हामीले यसरी काटेर यसरी काटिन्छ, यसरी काटेर चाहिँ यता यसरी साइडमा राखिन्छ, एउटै साइजमा काटिन्छ। अब यसलाई हामीले प्याक गरेर के गरिन्छ त भन्दा बजारमा बिक्री गर्ने काम गर्दछौँ। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो? तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र केही जानकारी पनि गराइदिनु होला। र मेरो युट्युब च्यानल पहिलोपटक हेर्नु हुँदैछ भने सब्सक्राइब अनि छेउमा रहेको घन्टीलाई पनि दबाइदिनु होला भन्दै तपाईहरुबाट छुट्टिन चाहन्छु। छुट्टिनुभन्दा अगाडि म तपाईलाई के भन्न चाहन्छु भने यो भिडियो तपाईको लागि मात्र होइन, नेपालको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई काम लाग्न सक्छ, सेयर पनि गरिदिनु होला। यति भन्दै तपाईलाई मैले लास्टमा इम्पोर्टेन्ट मिसिनको भिडियो देखाउने छु। यो भिडियो यो अहिले चाहिँ चाउमिन काट्ने मिसिन हो र यतापट्टि यो चाउमिन काट्ने मिसिन, यतापट्टि चाहिँ यो मिक्सचर हो, पिठो घोल्ने मिक्सचर हो यो मिसिन देखिराख्नु भएको छ। र यसकै साइडमा यो भनेको चाहिँ पिठोलाई पेल्ने मिसिन हो, देखिराख्नु भएको छ। र यतापट्टि चाहिँ के हो त भनेको यो मेसिन हो। ल देख्नुभयो। र हस्त हजुरहरू साथबाट म राजेश एकान्त बिदा हुन चाहन्छु। हस्त नमस्कार।